सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई परिमार्जनसहित संसदबाट अनुमोदन गर्ने रणनीति सुरु गरेको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको एमसीसी सम्झौता अध्ययन कार्यदलले शुक्रबार पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको प्रतिवेदनमा एमसीसी दर्जनौं गम्भीर र आपत्तिजनक बुँदा रहेको र सम्झौता नसच्चाइकन परिमार्जन नगर्न सुझाव समेत दिएको छ। सुझावपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परिमार्जनसहित पारित गर्न अमेरिकी प्रतिनिधिहरूसँग छलफल समेत सुरु गरिसकेका छन्। शनिबार नेकपाका अध्यक्ष प्रचण्डले एमसीसीको विषयमा विस्तृत अध्ययन गरेर परिमार्जनसहित अनुमोदन गरिने बताएका छन्। एमसीसीलाई परिमार्जनसहित अघि बढाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी प्रतिनिधिहरूसँग छलफल गरिरहेको उनले बताए।
अब अहिले हिजो मात्रै प्रधानमन्त्रीजीले तपाईँले भने जस्तो अमेरिकाको एउटा टोली दुवै पार्टीको डेमोक्रेटिक रिपब्लिकन दुवैको पनि आएको थिए। उनीहरूसँग कुराकानी हुँदा प्रधानमन्त्रीजीले नै त्यहाँ ब्रिफिङ गर्नुभएको थियो हामीलाई। यो एमसीसी भनेको कुनै बाइबल त होइन, केही पनि चेन्जै गर्न नहुने, जस्ताको तस्तै पास गर्नुपर्ने। यदि
एमसीसी अध्ययन कार्यदलले भने एमसीसी सम्झौता जस्ताको त्यस्तै पारित गरिए राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र अखण्डतामै प्रहार हुने निष्कर्ष निकालेको छ। नेकपाको सचिवालय बैठकले एमसीसी सम्झौताको कार्यदलले दिएको सुझावको समीक्षा गर्ने बताइएको छ। नेकपाका अध्यक्षद्वय कार्यदलले दिएको विकल्प र सुझावलाई पार्टीभित्र छलफल गरी परिमार्जन गरेर अगाडि बढ्ने मुडमा रहेको देखिन्छन्। राष्ट्रको हितमा हुने गरी मात्रै एमसीसी अगाडि बढाउनु पर्ने मत पार्टीभित्र उठेकाले कार्यदलले दिएको सुझावलाई मध्यनजर गर्दै नेकपाका अध्यक्षद्वयले परिमार्जनसहित अघि बढाउने पक्षमा देखिएका हुन्।
यो मात्रै हाम्रो अध्ययन कार्यदलले मलाई र अर्को अध्यक्ष कमरेड केपी ओलीलाई प्रतिवेदन बुझाएको छ। हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसलाई सुझाव आएकोमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने भन्ने खालको सुझाव छ, त्यसको अध्ययन गरिँदैछ। सचिवालयले पनि त्यसमा छलफल गर्छ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने कोसिस भइरहेको छ, एउटा नयाँ विषय।
यस्तै नेपाल स्थित अमेरिकी राजदूत र अमेरिकी अधिकारी समेत कार्यदलले दिएको सुझावको विषयमा अध्ययन गरी परिमार्जनका बुँदा मात्र हेरेर अगाडि बढ्ने मनस्थितिमा रहेको बताइएको छ। तर संसदमा रहेका नेकपा र प्रतिपक्षी कंग्रेसका केही सांसद समेत एमसीसी पारित गर्नका लागि संशोधन आवश्यक रहेकोले पनि कार्यदलले दिएको प्रतिवेदन अनुसार अगाडि बढेर पारित गर्ने तयारीमा नेकपा लागेको देखिन्छ। एमसीसी सम्झौता अनुसार अमेरिकी सरकारले दिने भनेको 50 अर्ब रुपियाँ बराबरको अनुदान संसदबाट अनुमोदन गर्नुपर्ने हुन्छ। सम्झौतापछि प्राप्त हुने सो रकम ट्रान्समिसन लाइन र सडक मर्मत सम्भारमा खर्च गर्ने सहमति छ। एमसीसी सम्झौता अमेरिकी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको र यथास्थितिमा एमसीसी पास गर्न नहुने भन्दै नेकपाको केन्द्रीय कमिटी बैठकमा केही नेताहरूले अडान लिएपछि त्यसबारेमा स्पष्ट हुन अध्ययन कार्यदल गठन गरिएको थियो। नेकपाका वरिष्ठ नेता झलनाथ खनालको संयोजक रहेको कार्यदलले सदस्यमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र एमसीसीको सुरुदेखि नै विरोधमा उत्रिएका नेता भीम रावल थिए। कार्यदलका संयोजक नेता खनालले एमसीसी संशोधन गरेर मात्र पास गर्नुपर्ने बताउँदै आएका थिए भने रावलले एमसीसी अमेरिकी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकोले पास गर्न नहुने भन्दै फरक मत राखिरहेका थिए। परराष्ट्र मन्त्री ज्ञवालीले भने सुरुदेखि नै नेपालको हितमा रहेको र संसदबाट छिटो पारित गर्नुपर्ने बताउँदै आएका थिए। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।